नमस्कार। तपाईको राशि अबको 12-13 महिना अद्भुत तरिकाले चम्किँदैछ। तपाईको राशिको स्वामी परम उच्च राशिमा प्रवेश गर्दाखेरि तपाईको लागि लामो समयदेखिको नबनिरहेका काम कार्यहरू र बन्द भइरहेका भाग्यका ढोकाहरू खोलिनेवाला छ। जागिरको क्षेत्रमा आमूल परिवर्तनहरू प्राप्त रहनेवाला छ। विद्या बुद्धि विवेकले यहाँको लागि उच्च सगरमाथा जस्तो तरिकाले शिखर चुम्न सक्ने योगहरू यहाँको लागि बनिरहेको छ। जुन कारक ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि धन सम्पत्ति, मनोबल, उच्च मान सम्मान, पद प्रतिष्ठा बिग्रिएका र तपाईँको लागि नबनिरहेका काम कार्यहरूलाई पुनः फेरि नयाँ ढङ्गबाट सुचारू गर्न सक्ने एउटा स्वर्णिम अवसर केवल तपाईँको लागि आइरहेको छ। हो, त्यस्तो खालको एउटा भाग्यमानी राशि छ कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, देवगुरु वृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह यहाँको राशिको स्वामी, त्यो पनि यहाँलाई पञ्चम घरमा परम उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँको जीवनमा अद्भुत प्रकारका परिवर्तनहरू पाउनुहुनेछ। भनेको तपाईँको जीवनमा सम्पूर्ण प्रकारको अरिष्टहरूलाई, दुःख, कष्ट, सङ्कट यी सबै प्रकारको विशेषताहरूलाई नाश गर्न सक्ने क्षमता केवल एउटा गुरुमा निहित रहने भएको हुनाले तपाईँको जीवनमा एउटा अबको बिन्दु भनेको, अबको ट्र्याक भनेको जीवनमा एउटा अगाडि बढ्ने, एउटा सगरमाथा जस्तो तरिकाले चम्ने, तपाईँको जीवनलाई एउटा सही ट्र्याक दिन सक्ने परिस्थिति योग तपाईँको लागि बनिँदैछ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कार्यक्रमको दैलो उहार्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, बिहानीले दिनको सङ्केत गर्दछ। बिरलै मात्रामा पाउन सक्ने त्यस्ता भाग्यमानी राशिहरूमध्येमा केवल तपाईँको राशि हो। हो, 2083 सालको जेष्ठ महिनाको 18 गतेबाट देवगुरु वृहस्पतिले मिथुन राशिबाट बिदा लिएर जब कर्कट राशिमा प्रवेश गरेसँगै तपाईँको भाग्यका ढोकाहरू पुनः खोलिन सक्ने समय परिस्थिति केवल तपाईँको जीवनमा बनिरहेको छ। कस्ता कस्ता खालका योगहरू तपाईँले जीवनमा प्राप्त गर्नुहुनेछ त? वृहस्पति ग्रह भनेको के हो? वृहस्पति ग्रह भनेको अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा मार्गमा, उज्यालो एउटा ट्र्याकमा लान सक्ने खालको योग हो। गुरु अर्थात् तपाईँको जीवनमा भइरहेका अन्धकारहरूलाई हटाएर एउटा उज्यालोमा लाने, त्यो सत् बाटो, सत् ट्र्याक दिन सक्ने भिजन देवगुरु वृहस्पति रहने गर्दछ। त्यो पनि यहाँको लागि फेरि तपाईँको राशिको स्वामी हो। यहाँले हेर्नुहोला, यो राशिको स्वामी देवगुरु वृहस्पति हो। त्यो राशिको स्वामी परम उच्च राशिमा जानु यो उत्कृष्ट प्रकारको राजयोग हो। केवल मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँले यसभन्दा अगाडिमा कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्न खोज्दा खोज्दै तपाईँको लागि त्यो समय एउटा परिस्थिति पाइरहनु भएको छैन, भाग्यले साथ दिइरहेको परिस्थिति छैन। त म कसरी अगाडि बढ्छु, के गर्छु भन्ने एउटा विषयवस्तुको आफ्नो धारणा, आफ्नो विषयवस्तुहरू तपाईँले राख्ने ठाउँ नपाएर तपाईँ एउटा त्यो सङ्कुचित दायरामा तपाईँ रहनुहुन्थ्यो भने केवल तपाईँको मनोबल, तपाईँको शिर, तपाईँको यो लग्न नै यहाँको लागि परम उच्च राशिमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि जीवनमा एउटा कल्पनीय एउटा परिवर्तन र भाग्यले साथ दिन सक्ने योगहरू केवल तपाईँ मीन राशिको जीवनमा प्राप्त हुँदैछ। वृहस्पति ग्रह भनेको विद्याको कारक ग्रह हो। तपाईँले जीवनको टाइमिङमा यसभन्दा अगाडिको परिस्थितिमा बुद्धि विवेक, तपाईँले विवेकलाई सही ठाउँमा प्रयोग नगरेको कारणले तपाईँले धेरै प्रकारको हन्डरहरू, धेरै प्रकारको ठक्करहरू खाइसक्नु भएको छ। त्यो विषयवस्तुलाई पनि अब तपाईँले उठाउन सक्ने एउटा समय परिस्थिति बनिरहेको छ। तपाईँ उठेर फेरि एउटा आफ्नो एउटा पाइलामा, आफ्नो एउटा ट्र्याकमा, आफ्नो एउटा बिन्दुमा अगाडि बढ्न सक्ने समय परिस्थिति केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। तपाईँको लागि यहाँलाई हेर्नुपर्दा त वृहस्पति ग्रह भनेको एउटा धन सम्पत्तिको कारक ग्रह हो। कलियुगको सबसे महत्त्वपूर्ण एउटा राजा कारक ग्रह हो देवगुरु वृहस्पति। जुन वृहस्पति ग्रहले यहाँको लागि तपाईँको यो कुलदेवताकोमा पनि कारक ग्रह हो, धर्म संस्कारको पनि कारक ग्रह हो। यो कुल परम्परा र यहाँको लागि हेर्न पर्दाखेरि यो जन्म मात्रै नभइकन जन्मौँ जन्मान्तरको एउटा पुरुषार्थको फल जुन एउटा बोकेको कारक ग्रह हो देवगुरु वृहस्पति। त्यो पनि यहाँलाई पञ्चमको हाउसमा, त्यो पनि यहाँलाई चेतनाको हाउसमा, त्यो पनि यहाँको लागि विद्याको हाउसमा, त्यो पनि सन्तानको घरमा यहाँको लागि देवगुरु वृहस्पति गोचर गर्दै गर्दाखेरि तपाईँको लागि त्यस्तो ढङ्गबाट अगाडि बढ्नेवाला छ कि पञ्चम स्थानमा बृहस्पतिले के हेर्ने हो? तपाईँको चेतना हेर्ने हो। तपाईँले अब गरेको कर्म चाहिँ यो ट्र्याक ठिक छ, म यो ट्र्याक ठिक छैन, यो ट्र्याकमा म हिँड्दिनँ भन्ने एउटा त्यस्तो एउटा सङ्कल्प गर्न सक्ने परिस्थिति केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, देवगुरु बृहस्पति यहाँको लागि हेर्नु पर्दाखेरि कहाँको मालिक हो? तपाईँको पञ्चम स्थानमा परम उच्च भएर बसेको छ। एउटा लग्नेशको कारक ग्रह हो, अर्को कर्मेशको कारक ग्रह हो। तपाईँलाई के के कुराहरू हुनेवाला छन् त भन्दाखेरि यो समय परिस्थिति अब यहाँको लागि मान सम्मानका ढोकाहरू खोलिनेवाला छन्। तपाईँले यसभन्दा अगाडिदेखि तपाईँले जुन पाउनुपर्ने मान सम्मान, जुन एउटा सत्कारको वातावरणहरू तपाईँले जीवनमा पाउनु भएको छैन, तपाईँको जीवनमा आइरहेका त्यस्ता खालका कर्महरू अरू नै कुनै एउटा व्यक्तित्वको लागि खोसिएर गइसकेका छन्। ती कुराहरूबाट तपाईँ टाढा रहनु भएको छ भने त्यो विषयवस्तु पुरा गर्न सक्ने परिस्थिति देवगुरु बृहस्पतिमा निहित रहने गर्दछ। त्यति यदि तपाईँ मीन राशि भएका महानुभावहरू तपाईँ शिक्षा क्षेत्रतिर अगाडि बढ्दै गर्नुहुन्छ भने विद्यार्थी वर्गको लागि त यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट योग छ। तपाईँ यो समय परिस्थितिमा कुनै महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ वा तपाईँले आफ्नो प्रतिस्पर्धीहरूलाई हराउन चाहनुहुन्छ भने पनि तपाईँ त्यो अगाडि बढ्न सक्ने योग छ। विद्यार्थी वर्गको लागि समयलाई तपाईँलाई चाहिँ यो अध्ययनको विषयवस्तुमा अघि पछिका भन्दा आफ्नो लेभल, आफ्नो ज्ञानको क्षेत्रलाई अझ एक कदम अगाडि लान सक्ने समय परिस्थिति केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले वृहस्पति ग्रह त एउटा ज्ञानकै कारक ग्रह भएको हुनाले विद्यार्थीबाट सबैभन्दा उत्कृष्ट योग छ। यदि तपाईँ शिक्षण क्षेत्र र शिक्षण पेसातिर आबद्ध रहनुहुन्छ भने वृहस्पति ग्रह ज्ञानकै मालिक भएको हुनाले यहाँलाई ज्ञानका विषयवस्तुहरू तपाईँलाई दिनको लागि, लिनको लागि सबैभन्दा उत्कृष्ट योगहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। वृहस्पति ग्रह त एउटा हेर्नुपर्दा IT क्षेत्र, इन्जिनियरिङ क्षेत्रलाई पनि प्रतिनिधित्व गर्ने हो। जुन क्षेत्रमा तपाईँ यदि रहनुहुन्छ भने त्यो क्षेत्रमा आफ्नो एउटा सुन्दर भविष्यको निर्माण र एउटा त्यो एउटा कलम अगाडि बढाउन सक्ने भिजन यहाँको लागि जीवनमा प्राप्त हुँदैछन्। त्यसैले वृहस्पति ग्रह भनेको लयर हो अथवा यो कानुन हो, हैन। यो यदि तपाईँ कानुनका विधाहरूमा तपाईँ यदि यो क्षेत्रमा तपाईँ यदि रहनुहुन्छ भने तपाईँको लागि यो वृहस्पति ग्रहको प्रभावले गर्दाखेरि कानुन सम्बन्धी, न्यायसँग सम्बन्धित अनेक कुनै पनि प्रकारको विषयवस्तुहरूमा तपाईँ यदि अल्झिरहनु भएको छ भने तपाईँलाई न्याय दिनेवाला छ वा तपाईँ त्यो विषयवस्तुलाई लिएर अगाडि बढाइरहनु भएको छ, आफ्नो अध्ययनलाई अगाडि बढाइरहनु भएको छ भने अझ धेरै सफल बन्न सक्ने परिस्थिति तपाईँलाई बनिँदैछ। तपाईँको ज्ञानको ढोकाहरू यति विशाल बन्न सक्ने योग छ कि सायद तपाईँलाई सही टाइममा, सही डिसिजनमा तपाईँलाई यो कानुन सम्बन्धी, लयरहरू सम्बन्धीका विषयवस्तुको तर्क वितर्क तपाईँले गर्नुहुनेछ। एउटा कुरो के छ भन्दाखेरि वृहस्पति भनेको आध्यात्मिक कुराहरू, तपाईँले आध्यात्मिक शक्तिलाई पनि तपाईँले एकदम मनैदेखि तपाईँले पुज्नुहोला। त्यसैले यहाँलाई के छ भन्दाखेरि वृहस्पति ग्रह भनेको कुलको मालिक हो। तपाईँको कुल देवता कुन हो, किन कुल खोज्ने काम गर्नुहोस्। तपाईँले सबैभन्दा तपाईँको कुल देवता कुन कुन हुन् त्यो कुललाई बुझ्ने काम गर्नुहोस् र कुललाई यहाँले सधैँ यहाँले नियमित तरिकाले जल चढाइदिनुहोस्। यो नियमित एउटा प्रक्रिया हुन्छ यसको एउटा, त्यो सिस्टमबाट तपाईँले सुरुवात गरिसकेपछि सधैँ तपाईँले जल चढाउनु मिल्छ तपाईँले पवित्र भएको समय परिस्थितिमा। र यहाँको लागि हेर्नुपर्दा त्यो जल चढाउँदै गर्नुभयो भने यहाँलाई कुलदेवताको विशेष आशीर्वाद, कृपा, अनुकम्पाहरू तपाईँको जीवनमा बर्सिनेवाला छन्, जुन कारणले गर्दा तपाईँको जीवनको लागि अझ राम्रो ढङ्गबाट अगाडि बढाउन सक्ने एउटा त्यो परिस्थिति तपाईँलाई मिल्ने रहेछ। तपाईँको लागि यो पञ्चम घरबाट अरू के हेरिनु त भन्दाखेरि पञ्चम घरबाट यो बृहस्पतिको प्रभावले गर्दाखेरि सन्तान हेरिने हो। सन्तान सम्बन्धीको कुनै पनि प्रकारको सुख सुविधाहरू तपाईँले पाउन सक्ने योग छ। सन्तानको मामिलाबाट तपाईँले बार बार अगाडि बढ्दै जाने क्रममा सन्तानबाट कतिपय महत्त्वपूर्ण प्रकारका परिस्थितिहरू तपाईँलाई गएर सामना गर्दाखेरि कतिपय विषयवस्तुको हन्डरहरू, ठक्करहरू तपाईँले खाइरहनु भएको छ भने ती कुराको एउटा समाधानको पोइन्ट, समाधानको विषयवस्तु केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले मीन राशि भएका प्रिय महाहरू, पञ्चम घर यहाँको लागि सन्तान भएको हुनाले सन्तान सम्बन्धीका केही थप प्लानिङहरू गर्दा सबैभन्दा उत्कृष्ट योग हुनु पाउनुहुनेछ। त्यसै पञ्चम घर त कसको हो त भन्दा यहाँलाई पञ्चम घर त यहाँलाई सन्तान सम्बन्धीको तपाईँ उन्नति प्रगतिहरू देख्न चाहनुहुन्छ। सन्तानको लागि कहिले भिसा आउन सक्छ, कहिले विदेश जान सक्छन्, कहिले कमाइ खान सकेला, कहिले सुख पाउन सकेला, इभन यो खालका तर्क वितर्क तपाईँले लिइरहनु भएको छ भने मीन राशि भएका प्रिय महाहरू तपाईँको सन्तानको प्रगति उन्नतिको समय बनिरहेको छ। सन्तानको पनि भाग्यको सङ्केत केवल तपाईँको राशिबाट पनि सङ्केत गर्दछ। यदि तपाईँ मीन राशि भएका प्रिय मानवहरू तपाईँ एउटा उमेर पुगेको एउटा परिपक्व एउटा समयमा तपाईँ रहनुहुन्छ, विवाहको बन्धनमा शुभ कर्महरूमा तपाईँ जोडिन चाहनुहुन्छ भने प्लिज यहाँको लागि मीन राशि भएका महानुभावहरू सबैभन्दा उत्कृष्ट योग छ। किन भन्दा त यहाँलाई सप्तम स्थानकोबाट हेर्दाखेरि यहाँको लागि सप्तम स्थानको तपाईँको दाम्पत्य जीवन हो।
जुन पति पत्नी बिचको सम्बन्धको घर हो, यो स्थानबाट सप्तमेश भनेको तपाईँको कि त श्रीमान हुन्छ कि श्रीमती हुन्छ है। यहाँलाई तपाईँ यदि तपाईँको श्रीमती यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँकोबाट सातौँ घर यहाँ हेर्ने हो, सातौँबाट सातौँ मेष भनेको तपाईँको फेरि पतिको अथवा यो श्रीमानको हेरिने घर हो। र यो जुन मालिक यहाँलाई पञ्चम घरमा आएर उच्च भएर बसिरहेको हुनाले मीन राशिको लागि यहाँलाई गएर सन्तान सुखको योग मिल्ने वा विवाह बन्धनमा जोड्नु भएको छैन भने विवाह बन्धनमा जोडिन सक्ने यो खालको समय परिस्थितिको अलौकिक समय परिस्थिति केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। मीन राशिको लागि वर्षौँदेखिको मैले विगतमा यहाँ पृष्ठभूमिमा जुन कुरा भनेको छु, 12-13 वर्ष अगाडिदेखिको वृहस्पति ग्रह तपाईँको लागि यो परम उच्च राशिमा आइरहेका छन्। यो एउटा राशिमा आउनलाई वृहस्पति ग्रहले एउटा राशिबाट अर्को राशि मण्डलमा जानलाई सरदर 13 महिना लाग्ने गर्दछ। 13 इन्टु 12 गर्दा कति हुन्छ यहाँको लागि हेर्दाखेरि ठ्याक्कै यहाँको लागि यो समय परिस्थिति भनेको तपाईँको लागि 13 वर्ष हुन्छ। हो, 13 वर्ष पछाडि तपाईँ फेरि त्यस्तो एउटा शक्तिशाली एउटा उदयमान एउटा नक्षत्र जस्तो तरिकाले तपाईँ चम्किँदै गर्नुहुनेछ, जुनले तपाईँको जीवनको एउटा रूपरेखा बदलिन सक्ने योग छ। तपाईँको सबै कुराहरू अनुहारको छाला बदलिनेको कुरा गरिरहेको छैन मैले यहाँले, तपाईँको जीवनको कर्म बदलिन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। किन भन्दा वृहस्पति ग्रह लग्नको मालिक भएपछि त तपाईँले मान सम्मान पाउनुहुनेछ। तपाईँले जीवनमा नबनेका काम कार्यहरू अब बन्दै अगाडि बढ्न सक्ने योगहरू परिस्थिति छ। किनभने जसको ज्योतिष हिसाबमा के भन्दा यो लग्न हेरिने हो, लग्नको स्वामी नै परम उच्च भइसकेपछि तपाईँको शिर, तपाईँको मनोबल क्षमता एकदम धेरै उच्च रहने भएको हुनाले तपाईँको सम्पूर्ण काम कार्यहरू वृद्धि हुनेवाला छ वा बढ्नेवाला छ। त्यसैले यहाँको लागि तपाईँको लागि त्यो काम कार्यहरू जुनसुकै काम कार्यहरू अगाडि बढाउँदा पनि सबैभन्दा उत्कृष्ट समय परिस्थिति छ। अर्को कहाँको मालिक हो? कर्मस्थानको मालिक हो वृहस्पति ग्रह। कर्मेशको मालिक पञ्चम हाउसमा आएर उच्च भएर बसिरहँदाखेरि के रहन्छ त भन्दाखेरि तपाईँ जागिर खाइरहनु भएको थियो, त्यो जागिरमा आबद्ध हुँदाखेरि तपाईँलाई ज्ञानका कुराहरूले तपाईँलाई आफ्नो प्रमोसनहरू अगाडि बढाउनु परिरहेको परिस्थिति थियो। हो, त्यस्ता विषयवस्तुबाट अड्किरहनु भएको छ भने अब वृहस्पति ग्रहले तपाईँलाई प्रमोसन बनाउँदैछ, काममा प्रमोसन बनाउँदैछ। काम पाउनु भएको छैन भने तपाईँले आफूले जानेको एउटा सिपसँग सम्बन्धका विषयवस्तुबाट त्यही विषयवस्तुलाई तपाईँ यो ठाउँहरू पस्किने काम गर्नुहोस्, भनेको ठाउँहरू खोज्ने काम गर्नुहोस्। त्यो एउटा तपाईँको लागि समय अवसर तपाईँलाई दिनेवाला छ, काम पाउन सक्ने योग छ। किन भन्दाखेरि यदि तपाईँ कतिपय अहिलेको समयपछिमा हेर्दाखेरि देश विदेशको यात्राहरू तपाईँले तय गरिरहनु भएको छ, वैदेशिक सम्बन्धीको सोचहरू बोकिरहनु भएको छ, विदेश जानको लागि कस्तो रहन सक्छ भन्ने कुराहरू चाहनाहरू छ, तपाईँलाई वैदेशिक सम्बन्धीको भिसा लाग्न सक्छ। कतिपय साथीहरूले, कतिपय गुरुहरूले के भनिदिनुहुन्छ त भन्दाखेरि मध्य साढे साती छ, कसरी मेरो वैदेशिक सम्बन्धीको योगहरू होलान्, मलाई त चौतर्फी ग्रह दशा चलिरहेको छ भन्ने लाग्न सक्छ। हो, यदि तपाईँको जन्मपत्रिकामा के के छ त भन्दाखेरि मीन राशि भए तापनि तपाईँको के के लग्न छ भने तपाईँको जीवनमा सबैभन्दा बढी चमत्कारी परिवर्तन पाउनुहुनेछ। आजको भिडियो म यो बारेमा भन्न चाहन्छु। मीन राशिको लागि एउटा कुरो त मेष लग्न छ भने सबैभन्दा अद्भुत फल पाउनुहुनेछ। त्यसै गरी अर्को कर्कट लग्न छ भने तपाईँले सबैभन्दा फल पाउनुहुनेछ। अर्को तुला लग्न छ भने फल पाउनुहुन्छ। त्यसै गरी अर्को मकर लग्न छ भने तपाईँले शक्तिशाली फल पाउँदै गर्नुहुनेछ। त्यसै गरी अर्को के छ, वृश्चिक लग्न छ भने पनि तपाईँले शक्तिशाली फलहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसै गरी अर्को एउटा छ मीन राशि र मीन लग्न छ भने पनि केवल तपाईँले शक्तिशाली फल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँले वैदेशिक सम्बन्धीको यात्रा गर्दाखेरि यी यी लग्न भएका महानुभावहरूको लागि सबैभन्दा उत्कृष्ट योग छ। सुरुवात गर्दा हुन्छ, काम कार्य र भाग्योदयको ढोकाहरू अगाडि बढ्नेवाला छन् तपाईँ मीन राशिको लागि। त्यसैले यदि प्रयास गरिरहनुभएका मानवलाई राम्रो परिस्थिति छ र विदेश भिसाहरू लाग्ने सक्ने योग छ। होइन त विदेशमै हुनुहुन्छ तर पनि तपाईँको काम कार्यहरू कस्तो हुन सक्छन्, अब के पिआरहरू मिल्ला नमिल्ला, कस्तो विषयवस्तु छ भने तपाईँलाई पनि त्यो पनि मिल्न सक्ने घटनाक्रमहरू समय परिस्थितिहरू तपाईँ मीन राशिको लागि बनिरहेको छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रहको प्रभावले गर्दाखेरि यहाँलाई वैदेशिक सम्बन्धीको कुनै कुनै न कुनै प्रकारका झमेलाहरू, तनाव र तपाईँ भुमरीमा रहनुहुन्छ भने त्यो विषयवस्तुबाट तपाईँ पुरा हुने हो। त्यो विषयवस्तुबाट तपाईँ बाहिर निक्लिन सक्ने समय परिस्थिति केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँको लागि पिआर पनि मिल्ने सबै कुराहरूको उपस्थिति योगहरू हुन सक्नेछ। लाइफ एउटा राम्रो ढङ्गबाट सेटलमेन्ट हुन सक्ने घटनाक्रमहरू, समय परिस्थितिहरू तपाईँ मीन राशिको जीवनमा जनाउँदछ र यसले इन्डिकेट गराउँदछ। त्यसैले यहाँको लागि यो वृहस्पति ग्रहको दृष्टि चाहिँ सबैभन्दा बढी शक्तिशाली रहने गर्दछ।
तपाईँको लागि। त्योभन्दा अगाडि बृहस्पतिको प्रभावले गर्दाखेरि तपाईँ यदि व्यापार बिजनेस गर्नुहुन्छ सबैभन्दा राम्रो छ। बृहस्पति ग्रह त यहाँलाई हेर्नुपर्दा त एउटा त यो भौतिक सुख सुविधाको योग हो, सवारी साधनहरू लिन चाहनुहुन्छ त्यो समय पनि तपाईँलाई राम्रो परिस्थिति छ। बृहस्पति भनेको धन सम्पत्ति अथवा लक्ष्मी कतिपय कुराहरू पुरुषार्थसँग जोडिएको योग हो, त्यसले पनि तपाईँको कारोबार र व्यवहारहरूलाई मिलाउन सक्ने योगहरू बनिदिएको परिस्थिति छ। दाम्पत्य जीवनसँग सम्बन्धका विषयवस्तुले तपाईँले अझ आफ्नो अगाडि बढाउने क्रममा पति अथवा पत्नी बिचको जुन सरसल्लाह र एउटा माधुर्यताले तपाईँले अगाडि बढाउँदा सबैभन्दा उत्कृष्ट रिजल्ट केवल तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, यो बृहस्पति ग्रह त पुण्य पारमिताको हो, पुण्य पाउनुहुनेछ तपाईँले यो समयपछि त्यस्तो पुण्य पाउँदै गर्नुहुनेछ। त्यसैले यहाँलाई यो किन शनिको दृष्टि, शनिलाई पनि यो मङ्गल यो बृहस्पतिको दृष्टिले निस्तेज गर्न सक्नेछ, के कन्ट्रोल गर्न सक्नेछ। शनिले जति नेगेटिभ काम गर्न पर्ने हो त्यति नेगेटिभ काम तपाईँलाई हुन दिँदैन यो अबको यहाँको लागि समयमा। त्यसैले बृहस्पति ग्रहको दृष्टि आफू बसेको ठाउँबाट भन्दा नि दृष्टि देख्ने ठाउँ एकदम धेरै शक्तिशाली हुने गर्दछ, प्रोटेक्ट गर्ने हुँदछ। तपाईँको अभिभावकले तपाईँलाई जीवनमा यो मेरो छोरो बिग्रियोस् अथवा यो मान्छे खत्तम भएर जाओस्, सडेर जाओस् भन्ने एउटा त्यो सङ्कल्प गर्नुहुन्न नि कहिले नि हो। त्यस्तै प्रकारको आशीर्वाद, त्यस्तै प्रकारको एउटा कृपा बृहस्पति ग्रहले हर हमेसा रहिरहनेवाला छ, तपाईँलाई चाहिँ बर्सिरहनेवाला छ। त्यसैले भाग्यको नवौँ स्थानमा बृहस्पति ग्रहको आफू बसेको ठाउँबाट पञ्चम चक्रको दृष्टि देखिँदै गर्दा के फल पाउँदै गर्नुहुन्छ भन्दाखेरि नवौँ घर कसको भाग्यका हुन्। भाग्यका बन्द भइरहेका तघाराहरू, ती ढोकाहरू फेरि बिस्तारै खोलिँदै जान सक्ने योग छ, तपाईँले खोल्न सक्ने योग छ। त्यो भाग्य खोल्न सक्ने एउटा त्यो चाबी त्यसको के के हो तपाईँले त्यो पत्ता लगाउन सक्ने समय परिस्थिति तपाईँ मीन राशिको जीवनमा बनिरहेको परिस्थिति छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको पिताश्री अथवा तपाईँको बुबाश्री, तपाईँलाई जन्म दिने पिताश्रीबाट पनि तपाईँले आशीर्वाद कृपाहरू पाउनुहुनेछ। उहाँको जीवनमा पनि काम कार्यहरू बढ्नेवाला छन्। त्यो काम गरेर अझ भेरी बेस्ट हुनेवाला छ। किन तपाईँ यदि राजनीतिकर्मी हुनुहुन्छ, कतिपय विषयवस्तुमा आबद्ध रहनुहुन्छ, कर्म लयरहरू हुन्छ अथवा तपाईँ IT क्षेत्रमा रहनुहुन्छ, होइन व्यापारिक हुनुहुन्छ, तपाईँ ट्रेकिङ क्षेत्रलाई अँगाल्नुहुन्छ भने बृहस्पति ग्रह कर्मलाई प्रदान गर्छ। किन कर्मेशको मालिक के छ, आफ्नो घरबाट यहाँ अष्टम स्थानमा बसेको छ। तपाईँले यस्तो काम गर्नुपर्ने हुन्छ जुन काम तपाईँले यो कामहरू गर्दाखेरि राम्रो नहोला भने जस्तो तपाईँको कतिपय कुराहरू हुन्छ नि, ती तत्कालिक रूपबाट आजलाई फल दिने खालका विषयवस्तु होइन, भोलि भविष्यसम्मको लागि फल दिन सक्ने खालका काम कार्यहरू अगाडि बढाउँदा सबैभन्दा राम्रो खालको रिजल्ट केवल तपाईँ मीन राशिले पाउनुहुन्छ। त्यस्ता विषयवस्तुमा तपाईँ सफल रहनुहुन्छ। बृहस्पति ग्रहको अर्को एउटा दृष्टि कहाँ छ यहाँको लागि हेर्नुपर्दा बृहस्पति ग्रहको सातौँ चौँ दृष्टि लाभ हाउसमा छ। आम्दानीका ढोकाहरू बढ्नेवाला छन्। स्वतः रूपबाट तपाईँलाई के छ भन्दाखेरि लाभ घर के हो, इन्कमको हाउस हो। जुनसुकै काम कार्य गर्दा पनि तपाईँलाई लाभ हुने हो कि इन्कम हुने हो। चाहे काम गर्दा पनि लाभ हुने हो, चाहे तपाईँले कतिपय बोल्दा पनि तपाईँलाई कतिपय कुरामा लाभ हुने हो, त्यसको पोजिटिभ एउटा सफलता पनि तपाईँले पाउने हो। जे गरे तपाईँलाई चौतर्फीबाट लाभै लाभको एउटा त्यो परिस्थितितिर तपाईँ मीन राशिको लागि यो समय परिस्थिति लाँदैछ। कति यो समय भनेको कहिलेसम्म, 2084 सालको असार महिनाको भित्रसम्मको समय परिस्थिति तपाईँको जीवनमा अद्भुतपण अद्वितीय सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। बृहस्पति ग्रहको अर्को एउटा नवौँ चरणको दृष्टि लग्नमा छ र लग्नमा बृहस्पतिको दृष्टि रहँदाखेरि शिर तपाईँलाई अलिकति गरेर ठुलो बनाउन पर्ने योग छ, भनेको छाती फुलाएर हिँड्न सक्ने योग छ। त्यो काम कार्यहरू फेरि बन्नेवाला छन्। विगतमा बिग्रिएका काम कार्यहरूलाई फेरि एउटा सुचारू दिने अथवा फेरि एउटा बाटो दिन सक्ने समय पछि त्यो घटनाक्रमहरू तपाईँ मीन राशिले पाउँदै गर्नुहुनेछ। बृहस्पति ग्रह भनेको आशीर्वाद दिने हो। जुन तपाईँले महाभारतको कालहरूमा तपाईँले हेर्नुहुन्छ नि, त्यहाँ एउटा सुरक्षा कवचहरू एउटा त्यहाँ के तयार भइरहेको छ, त्यहाँ कुनै धनुषहरू बाणहरू लाग्दा नि पुरै एउटा रिटर्न हुन्छ नि, त्यहाँ ठोकिन्न नि, त्यहाँ ठोकेर फेरि रिटर्न ब्याक गरिदिन्छ नि। हो, त्यस्तो खालको शक्ति बृहस्पति ग्रहले पार्ने भएको हुनाले तपाईँलाई अद्भुत प्रकारको मान सम्मानहरू, काम कार्यहरू, सबै कुराहरू, मनोबलहरू बन्नेवाला छन्। अब त म के गर्न सक्छु है भन्ने एउटा जोस, जाँगर, हिक्मत, आँटहरू केवल बढेर जानेवाला छन्। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ आफन्त, नातागोता, इष्टमित्र सबैको लागि तपाईँ एउटा प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ। मान्छे जस्तो फलानु जस्तो, फलानु जस्तो प्रकारको सङ्घर्षहरू, मेहनतहरू गर्दै जानुपर्छ भन्ने एउटा त्यस्तो परिस्थिति सिकाउने होला छन्। दुःख, कष्ट, हन्डरहरूबाट पनि कति पनि विचलित नभइकन त्यो परिस्थिति तपाईँले एउटा देखाउनु हुनेछ। त्यो एउटा उदाहरणीय एउटा जीवनको एउटा त्यो कर्म नै तपाईँले देखाउनु हुनेछ। त्यो मानेमा सबैभन्दा बढी राम्रो परिस्थिति छ। बृहस्पति ग्रह भनेको साधु सन्त धर्म अध्यात्मसँग जोडिएको भएको हुनाले यहाँले ती क्षेत्रसँग सम्बन्धका रहेका मान्छेहरूसँग तपाईँले आशीर्वादको कृपाहरू लिँदै अगाडि बढ्दा राम्रो रहन सक्छ।
बृहस्पतिको ज्ञानकै कारक ग्रह भएको हुनाले आफूभन्दा तल्लो लेभलमा बसिरहेका मान्छेहरूले पनि तपाईँलाई ज्ञान दिन्छन् भने त्यो आफ्नो लागि हो भनेर मनन गर्नुहोला। त्यो तपाईँले मनमा दिलमा राख्नुहोला। यसै वृहस्पति ग्रह भनेको त अग्रजको कारक ग्रह हो। अग्रजले दिएको आशीर्वादहरू, सुझाव सल्लाहहरू पनि तपाईँले आत्मसात गर्दै मनन गर्दै अगाडि बढ्नुहोस्, अझ राम्रो बन्दै जान सक्ने परिस्थिति तपाईँ मीन राशिको जीवनमा बनिरहेको छ। कुल देवतालाई तपाईँले मेहनत मान्नु होला। यहाँले गएर वृहस्पति ग्रहको लागि हेर्नु पर्दाखेरि तपाईँले पिपलको बोटमा सधैँ तपाईँले जल चढाउनुहोस् अथवा पिपलको बोटलाई दर्शन गर्नुहोस्, पिपलको बोटलाई ढोक दिनु होला, होइन? पिपलको बोटलाई तपाईँले केही त्यहाँ सफा सुग्घरहरू गर्ने, केही गोडमेलहरू गरिदिने काम पनि गर्नुहोस्। जस्तो अथवा मन्दिरहरू तपाईँले सफा सुग्घरहरू गरिदिनु होला। धर्म कर्म आध्यात्ममा लागेका मान्छेहरूलाई तपाईँले केही दान दक्षिणाहरू दिनुहोला, भोजन ग्रहण गराइदिनु होला। तपाईँ आफ्नो हाइट बराबर गरेर पहेँलो वस्त्रहरू दान गरिदिनु होला, चना दान गरिदिनु होला। यहाँले यी कामहरू गर्दा तपाईँलाई सबैभन्दा बढी सकारात्मक फल मिल्ने होला छन् तपाईँ मीन राशिको लागि। त्यसैले तपाईँको आफ्नो जन्मपत्रिका देखाउन चाहनुहुन्छ, आफ्नो जन्मपत्रिकामा के कस्ता खालको ग्रहदशाहरू चलिरहेका छन् त्यो कुराहरू बुझ्न चाहनुहुन्छ भने यहाँलाई वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समयपछिमा अवश्य पनि सेवा सुविधा प्राप्त रहनेवाला नै छन्। त्यसैले तपाईँ जाँदा चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई अहिलेसम्म जोडिनको लागि सब्सक्राइब गरिदिनु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा प्लिज एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँ अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।